कहाँ हेरेर हिँड्यो? मान्छे ठोके थाहा छैन?
कहाँ हेर्नु नि, चौतारा हेर्दै आएको, तिमी आएर ट्याक्कै ठोकिछौ। त्यहाँ चौतारा झगडा पर्या हो कि के हो कुन्नि, टन्न मान्छे थिए।
ए हो र, के को हल्ला खल्ला रहेछ? म पनि त्यतै जान लागेको। तपाईँ पनि हल्ला खल्ला बुझ्न चाहनुहुन्छ भने हिँड्नुहोस् मसँगै।
होइन, म यत्रो ठुलो मान्छेलाई केही थाहै नदिकन होइन यो के को मिटिङ गरेछन् यहाँ? ल जाउँ त, ल सर्लक्क पारेर म पनि हेर्छु, ल जाउँ।
लौ न, के गरे यो?
ए पख, किन झगडा गरे? पख, के को झगडा हो यहाँ?
के हुनु नि, यो पञ्चिया छोरीको अनि यो पञ्चेको भाइको, यसले सम्पत्ति नदिएर यसैको लफडा त पर्या होला नि, सर्लक्क पारेर, अरू के हुन्थ्यो र?
यस्तो आफ्नै दाजुभाइ भएर चौर चौरमा झगडा गरेर हुन्छ? ल हिँड घरमा, घरमा गएर कुरा गर्ने।
आफ्नो छोरी हराएर यहाँ यत्रो टेन्सन परेर गाउँको दाजुभाइ बोकेर आइरहेछु।
यिनले त घर गएपछि मेरा सम्पत्ति मरिगए दिँदैनन्। यहीँ निर्णय गर्नुपर्छ यो कुराको त, घरमा त हुँदैन। यिनले त गोर्खे लौरी हान्छन् मलाई त घर गएपछि।
हो भाइ, यो पञ्चेसँग मेरो पनि दुई चारवटा कुरा छ, जाउँ घरै गएर दुई चारवटा कुरा गरौँ।
हुन्छ नि त त्यसो भए।
होइन पञ्चे भए घरमा सल्लाह गर्ने भए यो चौतारा किन भेलाएर त हामीलाई?
के गर्न आएको, केमा फसायो केमा? ल घरै जाउँ।
हुन्छ, घरै गएर सल्लाह गरौँ न त।
हो, जाउँ जाउँ जाउँ
जाउँ जाउँ जाउँ जाउँ।
ल ल ल
जानु परिगयो नि, सम्पत्ति होला भनेर चौतारा बोलाएको, घर आएर आज पनि सम्पत्ति पाएन। ल
गाउँले दाजुभाइ हो, भन्न खोजेको चाहिँ के हो?
तिम्रो टेन्सन तिम्रो ठाउँमा राख, मेरो टेन्सन मेरो ठाउँमा छ। यत्रो समयसम्म मेरो सम्पत्ति दिनुपर्छ भन्ने कुरा तिमीलाई थाहा छैन? तिमी पनि त्यही बाउको छोरो, म पनि त्यही बाउको छोरो। सम्पत्ति त आधी आधी पार्न परेन, खप्लक्क खाउँला अनि सोध्छ कि क्या हो सधैँभरि?
होइन, के को गलफती हो यो? खास कुरो चाहिँ के हो? न यता कुरो बुझ्छु न उता बुझ्छु, केही पनि बुझिनँ मैले त।
खास कुरो म भन्छु भाउ, यो पञ्चेले मलाई कुट्छु भन्दा हिँडेको छ अरे। पहिला मेरो चाहिँ कुरो टुङ्गो लाउनु पर्यो, यसको भने त जहिले लाग्छ लाग्छ।
होइन भीषण बुढा, आज मलाई छोरी हराएको टेन्सन छ, यो कुरा पछि गरौँला।
हेरे हेरे बेजती यत्र गाउँले अगाडि।
तेरी छोरी दुनियाँसँग लठारिँदै हिँड्छे, तैँले भन्न खोज्या के? तँ यता र उता कुरा गर्दै हिँड्छस् गाउँभरि, खोज्या के? हँ, के खोज्या?
भाग तोर्पे भाग, सर्लक्क पारेर यहाँ बस्नु ठिक छैन।
मैले गरेको कुरो कसैले थाहा पाएछ कि क्या हो? तनावमाथि टेन्सन। अब मलाई नै मार्छन् कि क्या हो यिनीहरूले त? के हुने हो कुन्नी? 50-50 भन्दै हिँडी लास्टमा आफैले धोबी छुट्याइ खाने हो कि सर्लक्क पारेर।
तिमी आगोमा घिउ थप्न नआऊ बुढा, तिमीलाई यो कुरा कसले भने भन त?
के रे के रे के रे, जो चोर त्यसको ठुलो स्वर, बडा चाहिने नचाहिने कुरा बोल्दै हिँड्दो रहेछ।
तिमीले भन्न खोजेको के?
होइन काका, के को यो कुरोकानी? पहिला मेरो चाहिँ टुङ्गो लाउनु पर्यो नि। मेरै घरमा आएर यही टुङ्गो लाउनु भनेर आइसकेपछि यो चाहिँ टुङ्गो लाउनुतिर लाग्नु पर्यो त।
तिमीलाई आफ्नो सम्पत्तिको माया हुन्छ भने मलाई आफ्नो इज्जतको माया हुँदैन? भाइ त्यस्तो भने त भाइ चार खण्ड गरेछ। यसका दाई त्यस्तो भने त भाइ चार खण्ड गरेछ। देख तँलाई तिमीहरूको हिसाब किताब देख।
देखिस् त, गाउँले बढाएर ल्याएको होइस् त, गाउँले तँलाई सम्पत्ति दिन्छ, आखिर दिने त मैले त हो नि।
खोइ त त्यहाँ
शत्रुघ्न टाढा जानु पर्दैन भनेर देखिस्।
यिनीहरूको कुरो मिल्दा जस्तो छैन। मेरो त घरमा ठेकेदार आएछ, ठेका दिएछ मैले, काम गर्छु भनेर म चाहिँ लागेँ। तपाईँ दुईजना मिलाएर आउनु होला।
यिनीहरूको दाजुभाइको कुरा टुङ्गो लाग्ला जस्तो छैन। अब उपाय के छ?
हो दाइ हो, भाँडभैलो भनेको त सुनेको थिएँ, यिनीहरूको झन् यहाँ महा भाँडभैलो भयो। यिनीहरूको यहाँ टुङ्गो लाग्ला जस्तो छैन।
गाउँमा के किन भयो भनेर आएको, जाउँ अङ्कल।
चोरबे बाको कुरा सुनेर आएको दाइ, यहाँ बसेर केही हुनेवाला छैन, जाउँ।
जाउँ।
यहाँ गाउँले लिएर आएर इज्जत गराइस् होइन?
अब भाइ मारा त सुने मात्रै थिएँ, आफ्नै घरमा देखा पर्यो। यस्ताको त भाइ भएर जन्मिनु परेछ।
ओहो भाउजू नमस्कार, कता पुगेर आउनुभयो?
नमस्कार ठेकेदार साहब, कता हुनु? एउटा सानो पसल खोलेको थिएँ, पसल खोल्न जानु लागेको।
ए गाउँमा पसलै खोलियो अरे भाउजू? ल त्यसो भए गाउँमा नयाँ पसल खोलिएछ, राम्रै भयो। भाउजू अनि यसो रोल बनाउने छ कि छैन? बेलुका चिरिप्प पार्नु आउँ भनेको।
हुन्छ आउनु न, राखेको छु।
अब 90,000मा ठेका लिएको घाटा पो होला जस्तो छ। अब के गर्ने, अब काम त गर्नै पर्यो। अब यो काम गरेर उँभो लाग्ला जस्तो छैन। अब यताबाट पनि आउँदैछ, यताबाट पनि आउँदैछ, के गर्ने? ठेका त लियो, 5 रुपियाँ पचास छैन, कस्तो ठाउँमा आएर फसिएछ। आज चमेलीले होटल खोल्ने भनेको छ, यो त आफ्नै काम हो, भोलि गर्दा पनि भइहाल्छ नि। मौसमले पनि च्यालेन्ज गरेको छ, गएर एक
ठेका त दियो, काम कस्तो गर्यो के गर्यो बुढाले, पैसा मात्र टिप्छ के होला। ए मान्छे त आउनु त आएछ, यसले खोइ कामै गर्ला जस्तो छैन। ठेका त दिएँ मैले, पैसा मेरो ल्याउला जस्तो छ, काम होला जस्तो छैन।
मैले त काम आदमी जस्तो गर होला भन्ठाने, कामै गरेन छ, मुसाले कोटा जस्तो गरेछ, कोदाली पनि यहीँ छ। खोइ मान्छे कहाँ गयो छैन, कहाँ गएछ के गरेछ मान्छे अत्तोपत्तो छैन, काम गर्ला जस्तो छैन। अब यसले काम गर्ला जस्तो छैन, यसले भाँडाकुँडा यहीँ छोडेर गएछ। यो अब त्यही चमेलीको भट्टीमा गयो होला। यो सामान यो कोदाली लगेर राख्नु पऱ्यो, यो काममा आउला नि, यो सामान लगेर राख्नु।
साउन महिना सकिन लागिसक्यो, हातमा कोदाली बोकेर हिँडेको छ, कता हो?
कहाँ हुनु दाइ, त्यहाँ कोर्टसम्म गएर आएको, एउटा ठेकेदारलाई ठेक्का दिएको, काम पनि गर्ला जस्तो छैन। अब ठेक्का त दिइहालेँ, पैसा मात्र खस्ला जस्तो छ। तपाईँले चिन्नुभएको छ के छ?
कुन चाहिँ ठेकेदार हो भाइ भन न।
ल दाइ तपाईँले चिन्नु भएको छैन, ती डल्ले के डल्ले डल्ले छन् नि, हो ती बुढालाई दिएको।
ए त्यो डल्ले ठेकेदारलाई ए काइता गरिछु बाबु, काइता गरिछु ल। अब म चाहिँ लाएँ, राम्रो गरिछु।
ल बुढाले त काइदा भनेर गए, होइन पैसा त खस्छ के हो, ठेक्का त दियो।
होइन, यो भाइले त साह्रै नै तरान दियो, अब यसलाई के गर्ने होला त? यसो गाउँमा कुनै ट्यापे केटा लाएर हात खुट्टा भाँचिदिन लाउनु पर्यो, साह्रै नै पिर दियो।
ओहो पञ्चे बा नमस्कार।
नमस्कार बाबु, अनि कता पर लिएर आइस?
कता हुनु नि पञ्चे बा, गाउँभरिका केटाहरू बटुलो चौतारामा बस्यो, केटीहरू जिस्कायो, त्यही त अनि हाम्रो कामै छैन। कोही पायो भने त कुट्दिने हो, अलिअलि पैसा आयो भने। पञ्चे बा
त्यसो भए मेरो एउटा काम गर्छेस् त? ल भन केटा।
कस्तो काम हो पञ्चे बा? फेरि हामी त अलिअलि मालपानी खानलाई पैसा पाइयो भने त मान्छे मार्नसम्म बेर लाउँदैनौँ। हाम्रो एउटा केटाले त अस्ति छुरी हानेर एउटा मान्छे नै मारिदियो हो।
ल सुन, मैले भने एउटा कुरो मान्छेस्? उसो भए मेरो भाइको हात खुट्टा भाँचिदिनु पर्छ, मार्नु चाहिँ हुन्न, फेरि हात खुट्टा भाँचेर छोडिदिनु पर्यो। सम्पत्तिको लागि मलाई टर्चर दिया दिए गर्छ, अझ गाउँभरिको मान्छे उठाएर मेरो त बेजतै गरो। ल मान्छेस्, म दिन्छु पैसा।
त्यो त मेरो बायाँ हातको खेल हो पञ्चे बा, त्यसको पिर नगर्नु, त्यसको खुट्टा भाँचेर त्यसलाई तर्साउने जिम्मा मेरो भयो। ल हेर्नुहोस्, यो कुरा चाहिँ फेरि कसैलाई थाहा हुनु हुँदैन नि, फेरि पैसा लिएर चाहिँ नभन्नु, थाहा हुन्छ।
ल ल ल, पुरा ठिक, ल केटोले गर्छ।